सिक भइरहेको थियो अन्डा नखाएर।
ल आधा।
म त जिस्किने बानी त म त छोड्न सक्दिनँ। माया पिरिम बस्यो जग्गा दिने।
कस्तो नाम पनि है भालु पहाड। बुटवल आइपुग्यो प्यारीहरू। यो भिडियोहरू हेरेर बोर नहोस् कसैलाई।
झन्डै टिप्परले फेरि सेल्टाइदियो मलाई।
मेरो दिदी बहिनीहरूले लास्ट माया गर्छ, जतिन्जेल यो सास रहन्छ त्यस्तो ह्यान्डसम केटाहरू यार।
केटाहरूको चाहिँ त्यो छाम्दिनँ।
आफ्नै चित्त बुझाउन त सक्दिनँ, आफूले आफूलाई खुसी बनाउँछु। झोला खाने मान्छेलाई त चुम्मा पनि कसरी खाने यार। बोयफ्रेन्ड भएको भए
लारा लारा जुड्यो। मेरो दिमागले कामै गरिरहेको छैन।
मजा रोग। भिडियोमा बेजर गर्नु, बेजर भयो यार। अच्छा जाँगी खस्लाइछ गाइस। रोक, हिँड्छु जान्न ल तान त। ओए म्याकुरे तान्छ दि. कसरी रोक तान। अरू चाहिँ होस् के हुन्न, तर चक्का चाहिँ नथिचियोस् क्या। तान त साथी तान। ल ल भइरहेछ साथी, हिँड हिँड हिँड, ब्रेक ला जाम निस्क्यौँ। नहुँदो रहेछ त्यसका बाद। हामी यहाँ घुम्दैछौँ बाहिरसित हेर साथी, बाहिरसित हेर।
मच्छर खाँदैछु।
मेरो हात झन्डै च्यापेर मरेन आज,
बिचरा यार, अघि यार साथी कस्तो गिदी भयो क्या।
झन्डै म मरेँ नि है साथी। मेरो हात झन्डै हात भएको छैन, कसम झाटै झन्डै भएको छैन क्या।
मर्नु त मर्दैन त, मिसिनै सिधै फोडिदिन्थ्यो एकछिन नआएको भए। त्यतिकै त्यहाँ थिचेको पनि भएन भरे त चाबी चाहिँदैन रहेछ नि त त्यहाँ।
म्यागुरो आउँदैन भने है। हेर न यस्तो दामी छ है, खुल्ला छ होला नि।
यहाँ
यहाँ हामी चटपटे खाँदैछौँ, चटपटे हान्दैछौँ। पानीपुरी पनि मगाएको थियो।
आएको तल है।
होइन,
कस्तो दामी हेर न यहाँ भिडियो हेर न, कस्तो दामी आउँछ कि यस्तो। सेकुवा खायौँ अगायौँ होइन। आज चाहिँ हामी तिनजना मात्रै खाउँ। झर्ना चाहिँ अहिलेसम्म आउँछ होला। हरायौँ होइन,
जान्ने भएर झन् अर्को सर्टकट बाटो झन् छिटो गएको, झन् ढिलो भयो। कहाँ हो कहाँ के अरे
कहाँ हो आइज न।
छैन होला
कसको घर आइपुग्यो फेरि भरि नाटेको हरायो कि गाइस हामी।
हरायो
यहाँ भानु त
म्याप
उयो हो क्या, त्यो जाने बाटो चाहिँ कता हो क्या?
तेरो म्याप हरायो, त्यहाँनिर हरायो त यार। हामी तिनजना त
त्यति छ होला त्यस्तो ठाउँमा।
कसरी छ होला, हरायो यार। भाइरस म नवीन हरायो, कता हरायो कता हरायो। तिनजना भद्रगोल,
रातभरि घुमिराख्ने हुन्छ।
निन्द्रा लाग्दैन।
तिनजना भद्रगोल।
अहिले त जाडो लाग्ला यार।
कतै बास देऊ है हामीलाई सुत्नुको लागि, हामी परदेशी मान्छे होइन
यहीँ सुत्नु। ए यहाँ त के भाइरस साथी, यहाँ त बाँस दिनु त त्यस्तै हो होइन, कुहिएको पानी पनि दिन्न भने।
हो।
त्यो हो क्या होटल यहाँनिर ठुलो
हो अब चाहिँ ठाउँ भएर, तर त्यहाँ चाहिँ कहाँबाट जाने क्या?
त्यहाँ देखिसक्यो। अब यहाँदेखि तल हानिदिनु।
हेलो नमस्ते, good morning, welcome back to my new video. तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु र भर्खरै उठिरहेछौँ है। हामी चाहिँ अब हाम्रो साथीलाई चाहिँ 6 बजेबाट फोन गर्न सुरु गरेको, 7:30 भइसक्यो, उठाउँदैन होइन। सो त्यही हो, अब हामी निस्किने मन लागेको छैन, निस्किन लाग्यो। तर के गर्नु, यो खानाहरू हिजो अर्डर गरेको थिएँ क्या दिउँसो, किन फाल्नु है खेर क्या, त्यत्रो पैसा परेको।
त्यही भएर खाना आएको।
ए खाएको नखाउ न, कस्तो खाएको खाएन।
किन खेर फाल्नु क्या,
खेर होइन नि त, उयो भयो नि त नि, हिजोको हो, तपाईँले उयो गरेको छैन। हेर्न
खानुपर्छ क्या साथी।
आइमाईको बच्चा भइसकेपछि यति त नगर न। अब यो पनि खान्छु हेर त्यहाँ
हिजो खाइदिन्थ्यो। मासु किन फाल्नु के ल भन त?
नखाए त
मासु त फाल्नु हुन्न साथी, सुँगुरी किन खान्छौ?
होइन, म पनि फ्याल्दैन, फ्याल्नु त, तर तर्से लाग्यो जाउँ त है।
पावर ब्याङ्क र
के भन्ने यार माया, मलाई त पो माया लाग्यो।
पावर ब्याङ्क र बिल।
हामी आज गयौँ भने पनि आधी कतै बसिन्छ जस्तो छ, यस्तै पो लाग्यो मलाई चाहिँ। ए नखाउ न हौ।
ल आधा बस न अब।
होइन, म सुँगुरको भए चाहिँ खान्थेँ, त्यो पनि हिजो म छोपेर राख्थेँ क्या।
भाइरस र म अब यहाँ म जाँदैछौँ।
कस्तो खाएको, मभन्दा पनि उयो च्यातो रहेछ मासुमा त बा। हिजोको चिकन चिल्ली अहिले खाँदैछ त पनि।
किन खेर फाल्नु क्या, चिप्लो क्या, चटपटे खाएको हिजो है, डर पेट दुख्दैछ। जाम यार
यत्रो
फोन।
भाइरसले मलाई इयरफोन दिएको guys. Wow. Hello Jharna, good morning.
कस्तो nice earphone छ है, यसले दुइटा काम गर्छ बुझ्यो।
भाइरसलाई पैसा दिँदा पनि मान्दैन गिफ्ट रे। ठिक छ, भाइरसको मायाको चिनो प्यारीहरू है।
याद आयो भने नि घरमा के भन्छ थाहा छ, एउटा गीत लाउनु, कानमा इयरफोन लाउनु, सुत्दिनु,
याद आयो भने म बाहिर के गर्नु। अनि तिम्रो अनुहार याद गर्ने आँखामा
प्रोफाइल राख्दैन नयाँ गरी,
तिम्रो प्रोफाइल ल भइहाल्छ नि।
जे पर्ला त्यही बेला है।
ल तिम्रो प्रोफाइल राखिदिन्छु। अब भाइरसको प्रोफाइल झुन्डाउने भयो प्यारीहरू। भाइरसले मलाई भाइरसको माइकले कस्तो साह्रो यो राइटभरि यो भाइरसको माइकले काम चलाएँ मैले। मैले अस्ति त्यो माइक किनेको होइन, घिनलाग्दो नसुनिने के, सुनिँदै नसुनिने के भाइरस।
अब यसले उयो भने है
त्यही अँ क्या, यसले चाहिँ राम्रो आउँछ यार।
कस्तो, तर माइक भनेको त माइक हो नि होइन, तर इयरफोनले काम गरेका त्यसले भन्दा राम्रो।
अँ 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 भने
यो त टु इन वान हो नि त, सुन्ने र बोल्ने होइन। अब त माइक मात्र बोल्नेले पनि त्यति
अँ क्या त्यो अनि अन गर्ने बेला यहाँ कानमा सुनिन्छ क्या, ठ्याक्कै कानमा राखिदिउ न, टिङटिक गर्ने बेला हेर न इयरफोनबाट नि कानमा सुनिन्छ।
हो, थाहा पनि भयो भने
अँ अँ क्या अन छ कि छैन भनेर थाहा पनि हुँदो रहेछ क्या।
माइकै भएछ नि।
भाइरसलाई छोड्नै मन लाग्छ छैन यार मलाई, भाइरसको क्या याद आउने भयो।
हिँड त भन्दाखेरि माइकको हिँड त धरान ल,
धरान जाने साँच्ची भने नवीन चल्दिउँ क्या धरान।
उसलाई लगेर गर्नु फेरि गीत भइहाल्छ नि होइन।
अँ क्या उसको त फेरि छोरी रुन्छ, छोरी रुन्छ उसलाई।
तिम्रो के हुन्छ अब जाने एकछिन बेबोसँग रुने त्यति नै हो।
मेरो केही रुन्न। अँ बेबोले मलाई लुच्छ अनि म रुने। तर बेबो त्यस्तो छैन, एकदम अन्डरस्ट्यान्डिङ छ। बेबोले त पठाएको हामीलाई है, मान्छेहरू के के भन्छ भन्छ, बेबोले त पठाएको हामीलाई।
होइन भने त बेबोको भ्लगमा गएर हेर्ने के भनेको छ भनेर,
अँ बेबोले के के भनेको छ, किन पठाएको छ त्यहाँनिर हेर्ने।
तिमीहरूको नाइस भइरहेको छ, तिमीहरूको मोज भइरहेको छ भन्ने हेर्ने।
अँ मरिहालेँ नि म।
बिचरा त्यति राम्रो सोझो बुढी छोडेर
हिँड्न लाग्यो अब।
अँ अनि
गएको छ भोसँग भनिराख्ने, गएर हेर्ने त्यो अनि थाहा हुन्छ।
त्यही पनि राम्रो छ नि, ऊ एकदम बुझ्ने छ। यतिको बुढी चाहिँ पाउनु भाग्यमानी हो भाइरस।
बुढी मात्र
बुढा पनि भाग्यमानी हो, बुढी पनि भाग्यमानी हो। बुढाबुढी भनेको बेबो र भाइरस जस्तो हुनुपर्छ क्या, कस्तो बुझ्ने छ दुईजनै।
ल भयो, यति हो कि
गाइस हामी
थियो र सानो मेरो चौबन्दी
मेरो चौबन्दीमा जानै मन लाग्छ नि यार प्यारीहरू, सबैजना रेडी भइसक्यो, बिहानै निस्किने भने के हेर्नु बल्ल।
के गर्ने हो त अब।
यहाँ आउनु भाइरस,
बाटो भनेको जहिले पनि सिधा कहिले हुँदैन, एउटा न एउटा यता छिर्ने यता छिर्ने हुन्छ हुन्छ, अनि मान्छे पनि त्यस्तै हो।
यहाँ आउन, यहाँ आउन। जिन्दगीको गोरेटोमा भाइरससँग माया पिरिम बस्यो गाइस होइन। हामीलाई चाहिँ छुट्नै मन लाग्छ छैन नि भाइरस, तिम्रो मलाई छुट्नै मन लागेन नि।
अब के गर्ने त, छुट्नै पऱ्यो त बाटो समय परिस्थिति।
परिस्थितिले गर्दाखेरि ल्याङफ्याङ हुँदो रहेछ।
फोन आयो, डिस्टर्ब भयो। ल्याउ यो उसको हो कि हेर न,
नाङ्गै छ त हौ त नि।
कपडा लगाइदेऊ न तिम्रो निकालेर।
ट्रान्सप्यारेन्ट पो रहेछ। ट्रान्सप्यारेन्ट रहेछ।
अब हामी चाहिँ निस्किन लागेको। झर्नालाई पनि thank you so much. अब झर्नाले हाम्रो लागि होइन मुस्ताङ पुग्थ्यो है। अब त्यही हो, अब हामी चाहिँ निस्किन लागेको। झर्ना ऊ यहाँ निद्रै पुगेको छैन बिचराको है अहिले। अब हामी पनि निस्किन लागेको। ल अब धन्यवाद झर्ना, बाई बाई, धेरै धेरै माया छ। झर्ना चाहिँ सुत्छ होला। हामी त जान लागेको।
कहाँ जानुभयो? ल हामी गएको, ल फेरि आउँदै गर्छौँ। एकदम राम्रो लाग्यो।
माथि
एकजना छ कि 12 बजेपछि निस्किन्छ अरे।
झर्ना चाहिँ माथि नै हुनुहुन्छ नि है?
अँ, माथिको रुममा छ ऊ चाहिँ, एक निद्रा सुतेर मात्र निस्किन्छ अरे।
ए हुन्छ हुन्छ।
ल thank you.
हामी चाहिँ निस्किन आँटेको, बाइक घिसार्ने लतार्ने।
अहिले छोड्यो अहिले। ल ल हामी यहाँबाट जान्छौँ, तिमी चाहिँ त्यहाँदेखि जाऊ। ल ल बाई, हामी यतादेखि जान्छौँ। ल बाई, आइज। ल राम्रोसँग जाऊ ल। अब यही भाइरस गयो प्यारीहरू, यताबाट जान्छौँ, भाइरस उतादेखि गयो। कस्तो चित्त दुखिरहेछ बिहान बिहान है। झर्नालाई पनि छोड्नु पर्यो। लेफ्ट साइड हुँदै जाने हामी चाहिँ। अब कहाँ हो कहाँ हो, अट्टोपट्टो छैन सोल्टी। हिँडेको साथीहरू छुट्टिँदा होइन आफू कस्तो चित्त दुख्ने क्या, मलाई चाहिँ कस्तो नरमाइलो लागिरहेछ यार, एकदम अर्कै भइरहेछ क्या। गाइज मलाई पोखरा छोडेर जानै मन छैन, तर के गर्नु, जानै परेको। यो मेरो साथीभाइहरू छ नि, मेरो थ्रुबाट चाहिँ नराम्रो नहोस् भन्छु क्या। एउटा हामी अब कसैसँग भेट्छौँ, हाँस्छौँ, जिस्किन्छौँ भन्ने पनि एउटा कोलाबोरेसन एउटा हुन्छ नि, एउटा साथीको नाताले चाहिँ। यो माथि पोखराको भ्यू पोइन्ट कटिम होइन, गाडीहरू झ्याप्प झ्याप्प आइरहेछ। एउटा गाउँ आउन लाग्यो, यो ठुलीबिरी भन्ने गाउँ आयो होइन। ल मलाई गाइड गरिरहेछ, ऊ यस्तरी आइरहेछ। यो चाहिँ ठुलीबिरी गाउँ आइपुग्यो प्यारी घोस्ट अहिले है। तपाईँहरू ठुलीबिरी गाउँदेखि को को हुनुहुन्छ कमेन्ट गर्नु होला। यहाँ चाहिँ लेन लेनमा हिँड्नुपर्छ क्या, किनभने उताबाट झप्प झप्प आउँछ है। किन यस्तो धेरै मिचेको guys line? Cold store, cold store टिप्पर गाडीहरू कति आएको क्या यो घुम्तीमा, लास्ट घुम्ती क्या।
चाहिँ आरडी बाटोमा रोकेको होइन नवीन, रेडबुल खाँदैछौँ। कस्तो अर्कै लागिरहेछ नि दुइटालाई नि,
अनि कस्तो स्यालो भइरहेछ हिजो अस्ति धेरै भएको होइन, दुईजना भएको
अर्कै भइरहेछ, दुःख लागिरहेछ। अँ दुईजना मात्रै औडा भइरहेछ नि, दुईजना। अब दुईजना छुटिहाले।
मेन भने यति छ क्या बाटो डर
मैले डरान्न किन भन्न, कन्ट्रोल गरिहाल्छु क्या,
कन्ट्रोल आफूले कन्ट्रोल गर्नु, उनीहरूले बाइचान्स गर्नु भने त लगाइदिइहाल्छन्
जगाइदिने।
निस्किन लागेको प्यारीहरू हामी चाहिँ यहाँदेखि अहिले भालु पहाडमा छु। यो चाहिँ भालु पहाड हो। यहाँ चाहिँ भालु जस्तै छ क्या, कस्तो नाम पनि है भालु पहाड। पेट्रोल हाल्न आएको ढोस्दै पाराले। कस्तो भइरहेछ त साथी? डोलै थिएन यार, टर्न भएर छ के। त्यो अहिले बुटोलदेखि उता चाहिँ हालौँला क्या है, बुटोलदेखि उता गएपछि हालौँला क्या तेरोले त्यहाँकोले। यो हालिदिउँ कि यो ले त 500 रुपियाँ छ। ल राख, ठ्याक्कै भयो कि। खुल्ला राख्न, अहिले खाजा खान चाहिन्छ कि राख्न।
घन्टामा।
4 घन्टामा बुटवल आइपुग्यौँ। अब अहिले चाहिँ फेरि खाजा खान आँटेछौँ।
धेरै रन्केर रिस्क पुरै रिस्क लिएर हो नि त रन्केको।
लास्टै रन्केको आमामामा, हामी जस्तो रन्किने त को थियो होला। लास्टै स्पिडमा आएको यार, आँखामा झन् के किरा पसेछ, हाँसिरहेछ झन्डै। टिप्परले फेरि सेल्टाइदियो मलाई।
टिप्परले मात्र पनि बाइकसँग हो केसँग ठोकिन जस्तो मानिरहेको छु मैले।
बाइक स्कुटीसँग,
स्कुलसँग त्यसले यता नकाटे जस्तो ठोकिन्थ्यो।
स्कुटी अनि पछाडिबाट आइस र स्कुटीसँग झन्डै अगाडिबाट स्कुटी पछाडिबाट आइस।
आएछ नि त।
ल एकछिनमा लास्टै गाह्रो भएको छ। मेरो चाहिँ चार्ज नै सकेर रहेछ कि क्यामेरामा। मुटाएर यार, कहाँ हो भाइरस? ए छ्या, नमिल्ने भाइरस कता हो, कता हो? मुट्ने ठाउँ खोजिरहेछु। मुड्डा हान्न जानु पर्न गाइस, लास्ट पिसाब लाग्यो यार। जाँगेमै मुटिदिउँ कि। हो टोइलेट यहाँ रहेछ। अब मुटेको पनि देखाउनु ल भाइ, मजा आयो। अब त त्यस्तै हो कि त्यो जब पिसाब लाग्छ नि होइन, मुटिसकेपछि यस्तो आनन्द आउँछ कि, यति मजा आउँछ कि। अहिले चाहिँ मजा आयो। आउटफिट चाहिँ this is Butwal.
कता देख्यो बिर्सेँ यार, यतै होला मेबी, यतै हो, म बिर्सेको झन्। यो चाहिँ प्यारीहरू कसैलाई भेट्न पनि पाएन यार। पोखरातिरको प्यारीहरू छ, कति माया गर्ने मायालुहरू छ है, अनि बुटवलतिर छ होइन, स्याङ्जा यता पाल्पातिर छ है, कसैलाई पनि भेट्न पाएन क्या। लास्टै गाह्रो भएको छ यार अहिले, पुरै ठकिट छ ज्यान। यस्तो भिड छ यहाँ पुलमा, हेर्नु त मान्छेहरूको। यो पुल हेर्नु बुटवलको, बुटवल आइपुग्यो प्यारीहरू। आहा फाइनल्ली बुटवल आयो यार। सब तिहार आउनु लाग्यो नि त, अनि त्यही भएर हामी छिटै घर नगई नहुने छ क्या। अहिले 3:56 भएछ, 4 बजे भनौँ न, अहिले 4 बजे हिँड्दैछ यहाँ बुटवलदेखि, 8 बजे त पुग्छ होला नि त होइन। नवीन मेरो पछाडि आइरहेछ, कति बेला अगाडि गइरहेछ। हिजो अस्ति भाइरसले गाइड गरिरहेको थियो, आज नवीनले गाइड गरिरहेछ मलाई। साथीहरू भनेको यस्तो राम्रो छ कि मेरो है, भाग्यमानी हो यार। म मनैदेखि मानेको चाहिँ है, एउटा आफ्नै फ्यामिली जस्तो लाग्छ मेरो साथीहरू पनि। जो मान्छे जिस्किन्छ नि त्यसको मनमा पाप हुन्न के। ल अब भाइरससँग जिस्केर अब के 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 कस्तो खालको संस्कारमा हुर्केको ह्यान त्यान भन्छ। ए भगवान्, म के भनौँ, कस्तो साह्रो हाँसो उठ्छ क्या मलाई कमेन्टहरू देखेर, मान्छेहरूलाई देखेर है। आफ्नो लिमिट क्रस नगर्नु, अब कसैलाई चित्त नदुखाउनु, त्यही नै हो नि होइन र। न मैले कसैको चित्त दुखाएको छु, म एउटा जिस्किन्छु, हाँस्छु, बोल्छु, सकेसम्म जो जसले मेरो भिडियो हेर्छ नि उहाँहरूलाई मैले इन्टरटेनमेन्ट दिन चाहन्छु क्या, जताकि यो भिडियोहरू हेरेर बोर नहोस् कसैलाई, उहाँहरूको फेसमा मुस्कान ल्याउन सकौँ होइन। मलाई जसले माया गर्छ, जसले माया गर्दैन उहाँहरूलाई हल्का थोरै भए पनि खुसी दिउँ भन्ने कुरा चाहिँ मेरो चाहना हो क्या। नत्र अरूको चित्त दुखाउनु चाहिँ मलाई छैन है, किनभने कसैको चित्त दुखाएको छ भने डाइरेक्ट आएर मलाई भन्दा हुन्छ होइन, कसैको चित्त बुझाउन सक्दिनँ म। अब सबैको चित्त त कहाँ बुझाउन सकिन्छ त होइन र। मलाई मेरो प्यारीहरूले क्या माया गर्छ यार, साँच्ची भने मेरो दिदी बहिनीहरूले लास्ट माया गर्छ कसम। मलाई जसले जसले सुरुदेखि नै चिन्छ नि होइन, उहाँहरूले लास्ट मनैदेखि माया गर्छ क्या। मलाई कसैले नराम्रो भन्नुहोस् त देख्न सक्दैन। अब तपाईँहरूले कसैलाई माया गर्नुहुन्छ भने त्यो मान्छेलाई कसैले नराम्रो भनिदियोस् त कति चित्त दुख्छ होइन, लाइक डिसरेस्पेक्ट गरोस् त कति चित्त दुख्छ, बाँच्न मन लाग्छ नि त होइन। त्यस्तै हो क्या। अब तपाईँहरूलाई पनि मैले कसैलाई नराम्रो गरेछु भने अब तपाईँहरूलाई चित्त दुख्छ होला, त्यो एउटा माया गरेको हो क्या। कसैको लाइफमा असर पनि पुऱ्याउन चाहन्न मेरो मनैदेखि है। अब जोसँग पनि अब यत्रो दिन हिँडे एउटा फ्यामिलीको तरिकाले हिँडे हो, त्यही पनि सधैँ नै अब यो फ्रेन्डसिप भन्ने कुरा सधैँ नै हुन्छ होइन। सबैले रिसाउँछ त्यो रिसाउँछ भन्छ, त्यो मान्छेहरू त्यस्तो छैन कि एकदम। जुन मान्छेहरूलाई भेट्छु नि म उनीहरूलाई एकदम बुझेर एकदम राम्रो लागेर भेटेको हुन्छु क्या। होइन, जो सेल्फिस हुन्न त्यो मान्छेहरूलाई चाहिँ म कसम ज्यान पनि दिन सक्छु क्या। त्यही हो प्यारीहरू, अब मैले जसलाई पनि भेटिरहेको हुन्छु होइन, त्यो मान्छेहरू एकदम मनैदेखि माया गरेर मलाई मनैदेखि राम्रो लागेर भेटेको हुन्छु क्या। जो मान्छे सेल्फिस छ नि प्यारीहरू, त्यो मान्छेलाई म कहिले भेट्दिनँ, भेट्न त के हेर्दा नि हेर्दिनँ, यो मान्छे यस्तो रहेछ भनेर जस्ट इग्नोर गरिदिन्छु क्या। कतिसँग जोडी मिलाउनु खोज्छ होइन, एउटा त्यो भनेको जोडी भनेको तपाईँहरूलाई मन परेर मिलाएको हो होइन, मैले बुझ्छु। तर म चाहिँ एउटा फ्रेन्डसिपमा मात्रै सीमित राख्छु जोसँग पनि। मेरो लाइफ यति सर्ट छैन नि त, मलाई धेरै टाढा हिँड्नु छ, धेरै टाढा यात्रा गर्नु छ। भर्खर त सुरुवात गर्दैछु, भर्खर त लड्दै उठ्दै लड्दै उठ्दै हिँड्न सिक्दै गर्दैछु होइन। यो यात्रा भनेको धेरै नै लामो हुनेछ है। अब जति जेलसम्म बाँच्छु होइन, त्यति जेल तपाईँहरूले मलाई देख्नुहुन्छ, जति जेल यो सास रहन्छ त्यति जेल म हाँस्छु, बोल्छु, जिस्किन्छु होइन, जिउन चाहन्छु म। मलाई चाहिँ अरूले जति डाउन गरे पनि मलाई केही फरक पर्दैन, किनभने म अरूले डाउन गरेर डाउन हुने पनि होइन, अरूले अप गरेर अप हुने पनि होइन। म जे छु नि एकदम खुसी छु, एकदम ठिक छु, किनभने मसँग जस जसले मलाई जस जसले माया गर्नुहुन्छ, मलाई जस जसले सपोर्ट गर्नुहुन्छ, उहाँहरूलाई पनि एकदम धेरै धन्यवाद। होइन, मसँग स्ट्यान्ड भएको मेरो फ्यामिली हुनुहुन्छ क्या। जस्तो जे भए पनि आफ्नो फ्यामिली मात्रै हुनुपर्छ आफ्नो सपोर्टमा होइन, इनफ हो क्या। अहिले चाहिँ ठाउँ ठाउँमा बाटो बनाउँदैछ क्या, पुल बनाउँदै होला मेबी, बनाउँदैछ है। कस्तो ह्यान्डसम केटाहरू यार प्यारीहरू, साइड साइडमा हेर्नु त ठिकै लाग्यो। यो मुस्ताङको राइड पनि अब अलि तिहारपछि त जाडो हुन्छ नि त, त्यही भएर अहिले गएको होइन हामी। ह्यान्डसम ह्यान्डसम केटाहरू है मेरो अगाडि पछाडि हेर्नु त प्यारीहरू। जाँगेलाको केटाहरूलाई देख्दा त मेरो मन त फेरि फिलिली उठ्छ नि। फेरि हेर्नु है अगाडि टिपर आइरहेछ, यो केटा देख्ने बित्तिकै मेरो मुटु फेरि पग्लिहाल्छ क्या। केटा देख्दै हुन्न प्यारीहरू मलाई। हेर्नु न यस्तो ह्यान्डसम केटाहरू, मेरो मुटु किन यस्तो पग्लिन्छ होइन, पुरै छोडिनु। ठिकै केटै देख्नुहुन्न प्यारी गोस्तलाई, केटा देख्ने बित्तिकै ढुकढुक ढुकढुक हुन थाल्छ मुटु। अब त्यही हो प्यारीहरू, म चाहिँ अब जति जे गरे पनि हाँसेर नाचेर जति सक्दो खुसी हुँ, अरूलाई पनि खुसी दिउँ भन्ने कुरा चाहिँ सोचेर चाहिँ हिँड्छु क्या म। अब कसैलाई चित्त बुझ्छ, कसैलाई बुझ्दिनँ होइन, बुझ्नेलाई पनि ठिकै छ, नबुझ्नेलाई पनि ठिकै छ। म सबैको चित्त बुझाउन सक्दिनँ होइन, म आफ्नै चित्त बुझाउन त सक्दिनँ, अरूको चित्त कसरी बुझाउँछु होला त होइन। आफूले आफूलाई खुसी बनाउनु पर्छ, अरूको खुसीमा त के हुन्छ हुन्छ होइन, अरूलाई त कहाँ सकिन्छ त। अनि अरूले मलाई खुसी बनाउँछ भनेर त्यो चाहिँ बस्नु भएन, किनभने त्यो एउटा भ्रम हो होइन। त्यसरी बाँच्यो भने चाहिँ है कहिल्यै खुसी हुँदैन पनि, आफू खुसी हुनु चाहिँ पर्यो होइन। जो धेरै हाँस्छ त्यो धेरै बाँच्छ भन्छ नि होइन। जति सक्दो आफूले आफूलाई खुसी बनाउँछु। अनि यसरी घुम्दाखेरि मेरो माइन्ड पनि फ्रेस हुन्छ। तर कहिलेकाहीँ के के कुराले चित्त दुख्छ होइन, आफूले नसक्नु हुन्छ, जति चित्त बुझाउँदा पनि हाँसेर जति हिँड्दा पनि होइन हुँदैन क्या। म हाँस्छु, अब म सबै कुराहरू बिर्सिन्छु भन्छु, सक्दिनँ, केही न केही भइदिन्छ। फेरि अरूको चित्त दुखेको मलाई मनै पर्दैन। त्यही हो, अब यति भन्छु कि मेरो साथीभाइ, दिदीबहिनी होइन, मेरो फ्यामिली जो पनि मसँग रिलेटेड हुन्छ नि, उहरूलाई चाहिँ मैले कहिल्यै पनि उनीहरूको आँखामा चाहिँ कहिले पनि आँसु देख्न नपरोस् होइन, जहिले नै खुसी देख्न परोस् है, त्यही नै हो। अनि मलाई चाहिँ हल्का कस्तो भइरहेछ आज, खै के भइरहेछ के भइरहेछ क्या, म भन्नै सकिरहेको छैन। ज्यानले पनि साथ दिइरहेछैन, दिमागले पनि साथ दिइरहेछैन। कहिलेकाहीँ त्यस्तो हुन्छ क्या, न दिमाग चल्छ न ज्यान चल्छ, त्यस्तो भइरहेछ आज चाहिँ मलाई है। यहाँ चाहिँ बाटो बन्दैछ क्या, पुल बनाउनु लागेको रहेछ क्या यहाँ, पेट्रोल हाल्न आएको थियौँ हामी। मेरो आँखा पुरै कस्तो ड्यामेज भयो मासला। महेन्द्रनगर सुर्खेत कस्तो जाडो भयो क्या गाइस, म त लास्ट मर्न आँटिसक्यो। अघि त खासै हावा मात्रै चलिरहेको थियो, अहिले त पुरा लास्ट जाडो भयो। खाजा के के बन्छ भन्नुहुन्छ सोध्नु, म जाडो हुन्छ। चाबी खै साथी त्यहीँ छ? सुकुटी चाउमिन बन्छ, अहिले ज्याकेट सम्झिरहेछु। सुकुटी चाउमिन बनाइदिनु, दुईटा चिया, पहिला तातो चिया। गाइस फाइनली यहाँ आइपुग्यौँ। यस्तो भएछ आरटिएल।
11 12 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 8 9 9 घन्टा अझ कति स्पिडमा आएको त्यही पनि।
अब त लगभग 10 घन्टा भन्ने भयो
चिया चिया आयो फाइनली। ल नवीन आइसक्छ, लास्ट जाडो भइरहेछ यार।
होइन।
म चिया नि भिडियो रहेछ नि,
चिया पनि खानु मस्त गरेको लमै हो, लमै लमैको चिया।
पहिलोचोटि खाएँ लमैमा
आगो सागो ताप्थ्यौँ, बस्थ्यौँ, साउनीहरूसँग कुरा गर्दै बस्यो।
जान्थेँ।
अनि 4 बजीतिर आयो घरतिर।
साउनीसँग सुटी भन्न
सुत्ने सुत्ने हेर्नु है, बाहिर आगो पुरै बाल्ने हुन्छ क्या।
आगो मात्र ताप्ने, अरू केही नगर्ने। अर्कोचोटि आउँला होइन। मिठो हुन्छ त्यहाँ जस्तै
अलि सुकुटी सुकेर हुन्छ होइन।
बिहानदेखिको हाम्रो खाना नि, बिहानदेखिको हाम्रो खाना ए
यही नै हो। खाना खानलाई भने ढिलो भइहाल्छ होइन। यो त नन स्टप हिँड्नै पऱ्यो।
हिँडे हिँडी हिँडी
अनि
यस्तो हिँड्ने।
बुटोलमा खाने भनेको त त्यसले त बनाइदिन त।
अँ चाउमिन बनाइदियो भनेको त त्यसले त के सुन्यो,
ए मस्त।
भोकले होला नि, भोकले होला नि।
तर रेडबुलले पनि लास्टै काम गर्यो। रेडबुल बिनाको जिन्दगी छैन।
चाहिँ खायौँ। अब यो चाहिँ अर्को कप हान्दैछ, यसले चाहिँ भ्याइसक्यो, पसिना निकालेछ।
मलोले पसिना मात्रै न यहाँ सब चुहायो,
सरी सरी, किन आफै हँसाउँछु सनी। बस्नु ल आन्टी। 5 दिनपछि मम्मीको अनुहार हेर्न पाइने भयो, एकदम खुसी लागिरहेछ। अँगालो हाल्नुपर्छ यो घर, भोला खाँदै रहेछ। ठ्याक्क हेर, भोला खाने मान्छे यार, भोला खाने मान्छेलाई त चुम्मा पनि कसरी खाने यार। अगाडिको दाजुले भोला खाएको देखेर मलाई हाँसो उठ्यो। होइन हो प्यारीहरू, तपाईँहरूको डार्लिङहरूले भोला सुर्ती खान्छ भने कसरी चुम्मा खान्छ यार प्यारीहरू? तपाईँहरू भन्नु त बनाउँदैन त्यो मान्छे तपाईँहरूको छेउमा आउँदाखेरि सबसे मेरो हेटे चिज भनेकै भोला र सुर्ती, भमिट आइहाल्छ के। म त भोला खाएको देख्यो भने। एउटा कुरा चाहिँ राइडमा गएर चाहिँ थाहा भयो, दिउँसो चाहिँ बाइकको हर्नले चाहिँ काम चल्छ होइन, रातिमा चाहिँ यो लाइटहरू हुन्छ नि, लाइटको इसारामा चाहिँ हिँड्नु पर्ने रहेछ क्या, राइड गर्नुपर्ने रहेछ क्या। यति कुरा चाहिँ तपाईँहरूलाई पनि थाहा पाउनु पर्यो है। तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने है, मैले थाहा पाएको कुरा चाहिँ म तपाईँहरूलाई सिकाउँछु, के गर्ने भनेर म तपाईँहरूलाई सिकाउँछु। यो ठुलो लाइट बल्ब रहेछ नि त होइन, ऊ हेर्नु है, यो ठुलो लाइट अफ गर्ने देख्नुभयो नि होइन, इसारा हो क्या यो, यो भनेको उताबाटै अफ गर्छ क्या, अब अन गर्ने ठुलो लाइट है, यसरी क्या। कुनै कुनै त फेरि खत्तम हुन्छ, गरिदिन्न, आँखै तल्काइदिन्छ, कुनै कुनैले त दिँदैन क्या। बोयफ्रेन्ड भएको भए पछाडिपट्टि चट्ट लाएर अँगालो हालेर चिटिक्क चेप्केर टाँसेर म जान्थेँ यार। लास्ट राउन्ड हान प्यारी गोस्ट, 80मा पुऱ्याइदिउँ कि क्या हो। फाइनली आइपुग्यौँ हामी घर। मेरो क्यामेरामा डाउन भयो, चार्जर त लानु पर्यो। त्यो मेरो आँखामा लास्टै रातो भएको छ। के आँखा के को पैसा?
ल के
पैसा के को? तँलाई दिनु छ नि त मैले 800 रुपियाँ दिन्छु तँलाई मैले 800 रुपियाँ दिन्छु।
ल न राख भएको ल ए राख।
किन चाहिँ पैसा दिएँ? किन पैसा?
अलिक पेट्रोल सेट्रोल हाल्यो त
हो तेरो कहिले हालिस्? मेरोमा किन हालिस् 500 रुपियाँ? भेट्ला छोडिदे।
ल नि त राख। छैन भने अहिले
के को छैन भने अहिले बरु दे न 1 लाख रुपियाँ। 1 लाख रुपियाँ दिनुहोस्, 1 लाख 1000 रुपियाँ दिइरहेको त्यहाँ हेर्नु।
1 लाख रुपियाँ पछि कमाउनु गयो भने दिन्छु।
1 लाख रुपियाँले 1 लाख रुपियाँ, 1000 रुपियाँ नले 1 लाख रुपियाँले।
अहिले त कमाइ छैन नि त कमाइ।
होइन, मलाई 1 लाख रुपियाँ चाहियो।
ल न राख्न त यो
अँ राख्दैन। ए यस्तो गर्छु।
ल के।
गुड नाइट ल, म गएँ नपर ल जा ल। फाइनल्ली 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 मम्मीसँग भेट भयो। खै ढोकको मम्मी यस्तो भयो।
अनि आएर होइन सुत्यो। वाउ, यो हो नि त। अनि के भएछ यहाँ? त्यो ज्यान रहेछ। यो के हो? यो के हो यस्तो?
के सुकाउनु भएछ? Good morning.
अघि रुममा जाने बेला नभन्ने, अहिले गुड मर्निङ। त्यत्रो आलु रोपे।
कति राम्रो देखेको नि मेरो आमा नि, आमै 10-12 बड्डो त पुग्लु पुग्लु हो क्या आमाले।
आमा राम्रो भयो।
ज्वाला स्वाला फुट्यो, लारा लारा जुड्यो, ध्यान लारा लारा जुड्यो। भाइरसले फोन गरेछन् अनि कहाँ हो घोस्ट, म त नाक फुटेर बसिरहेछु भन्दै थियो बिचरा। म त टेन्सन लाग्यो बिचरा बाटोमै बिरामी भयो क्या अब भाइरस जस्तो लागिरहेको थियो। ठिकै छन् रे, ठगेर रहेछन् मलाई। अनि म चाहिँ सुतेर पुरै निद्रामा बोलिरहेको थिएँ। अनि भोलि कल गर्छु भनेको थिएँ। आज सायद पुगेको छैनन् होला, बाटोमै छन् होला, त्यही भएर म कल गरेको छैन। एकछिनमा कल गर्छु म। बिहान बिहान चारवटा अन्डा घोप्लेकै पारेको, भात खाने समयमा चारवटा अन्डा घोप्लेकै गयो, सिक भइरहेको थियो अन्डा नखाएर। घुम्न गएदेखि अन्डा खान पाएको थिएन, लास्टै सिक भइरहेको थियो अन्डा नखाएर। फाइनली आज मेरो सिक पनि मेट्यो अन्डाले है प्यारीहरू। घोप्लेको चारवटा गुवामा हान्दै। घुम्न गएर डाइट नपुगेर होला, इनर्जी पनि नपुगेको। अब जिस्किने मात्रै हो, मुखले मात्रै पुग्यो होइन, ज्यानले त कहाँ पुग्यो त अनि, मुखले मात्रै पुग्यो नि, मुखले मात्रै रमाइलो भयो नि, ज्यानले त कहाँ रमाइलो भयो त। इन्जोय मुखले मात्रै। मेरो त फेरि अति जिस्किने बानी छ क्या, म त जिस्किने बानी त म त छोड्न सक्दिनँ। चत्त लाएर मेरो साइड चिक्सहरूलाई छोडिदिन्छु होला, तर म मेरो जिस्किने बानी चाहिँ म छोड्न सक्दिनँ, किनभने म यस्तै जन्म्या हो, यस्तै मर्ने हो म। नजिस्केर त कसरी बस्नु नि मम्मी नि, नजिस्केर त कसरी बस्छन् नि। मेरो आमा त कति जिस्किनुहुन्छ, आमाले बड्डो नपाएर तन्नेरी नपाएर पो त्यहाँ चुप लाएर बसिरहनु भएको छ।
नपाएर पो यहाँ
मुख मात्रै हो मम्मी त झन् मुख सँगसँगै हात पनि हो नि मम्मी, बड्डोहरूसँग नि
लाउँछ चित्तै बुझ्दैन।
हात नलाउँदासम्म चित्तै बुझ्दैन मम्मी। म त फेरि मुखले मात्रै हो, हात त खासै हाल्दिनँ, छाम्दा पनि छाम्दिनँ। त्यो
गल्ती नगरेर के हुन्छ त?
केटाहरूसँग जिस्किए पनि म चाहिँ केटाहरूको चाहिँ त्यो छाम्दिनँ, तर मेरो मम्मीले चाहिँ छाम्नुहुन्छ अरे। अलि बिरामी होला जस्तो भइरहेछ, एकदम कस्तो भइरहेछ, के भइरहेछ मेरो दिमागले कामै गरिरहेको छैन। सायद मान्छे त्यस्तै त हो नि होइन, कहिलेकाहीँ त्यस्तो हुन्छ कि यस्तै भइरहेछ मलाई। तर म ठिक छु, सबैजनालाई माया छ। Keep smiling, love you all.